नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु खल्ती युजर हुनुहुन्छ भने त्यो खल्ती वालेटमा भएको ब्यालेन्स तपाईले अरू कुनै पनि खल्ती वालेटमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ यो नयाँ तरिकाबाट भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। किनकि खल्ती वालेट र आइएमई पे मर्ज भइसकेपछि वा एकीकृत कारोबार भइसकेपछि खल्तीको सिस्टममा थोरै भिन्नता आएको छ र यही भिन्नता अनुरूप नै मैले आज यो भिडियो बनाउन गइरहेको छु कि तपाईले आफ्नो खल्ती वालेटलाई प्रयोग गरेर अरू कुनै पनि खल्ती वालेटमा तपाईहरुको साथीभाइको खल्ती वालेटमा कसरी फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ अर्थात् खल्तीमा भएको ब्यालेन्स अर्को खल्तीमा पठाउन सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो खल्ती वालेटलाई प्रयोग गरेर अरू कुनै पनि खल्ती वालेटमा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्योभन्दा अगाडि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग तपाईहरु जोडिन सक्नुहुनेछ र यो भिडियोलाई एक लाइक गर्नुहोला, किनकि तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। र भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ मुनि अवश्य कमेन्ट गर्नुहोला र त्यसको लागि तपाईले आफ्नो खल्ती वालेट ओपन गर्नुहोस्। यदि अपडेट आएको छ भने प्ले स्टोर या एप स्टोरमा गएर तपाईले अपडेट गर्न सक्नुहुनेछ र तपाईले यहाँ खल्ती वालेटदेखि अरू कुनै पनि खल्ती वालेटमा ट्रान्सफर गर्नको लागि, ब्यालेन्स ट्रान्सफर गर्नको लागि यहाँ एउटा अप्सन देख्नुहुन्छ, सेन्ड मनी भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र तपाईले टु खल्ती युजर भनेको छ, यही अप्सनदेखि खल्तीदेखि अर्को खल्तीमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईहरुको सेन्ड मनी भन्ने अप्सन यहाँ आएन भने माथि सर्चको आइकन देख्नुहुन्छ, यो सर्चको आइकनमा गएर तपाईले सेन्ड मनी भनेर सर्च गरिदिनुहोस्। सेन्ड मनी भनेर सर्च गरिदिनु बित्तिकै तपाईले सेक्युर फन्ड ट्रान्सफर भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले खल्ती नम्बर हालेर एमाउन्ट अनि रिमार्क्स राखेर प्रोसिडमा क्लिक गरेर तपाईले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईहरुको अप्सन यहाँ देखाएन भने म सेन्ड मनी भन्ने अप्सनमा गएर ब्यालेन्स ट्रान्सफर गर्न गइरहेको छु। टु खल्ती युजर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र खल्ती मोबाइल नम्बर भनेको छ, खल्तीमा रजिस्टर भएको मोबाइल नम्बर तपाईले राख्नुपर्ने हुन्छ। खल्तीमा रजिस्टर भएको मोबाइल नम्बर राख्नुहोस् जसलाई ब्यालेन्स पठाउँदै हुनुहुन्छ र एमाउन्ट भनेको 10 रुपियाँदेखि उँभो तपाईले पठाउन सक्नुहुन्छ र पर्पसमा यहाँ पर्सनल युज भनेको छ, तपाईले एउटा यो एरोमा गएर पर्पस सेलेक्ट गर्न सक्नुहुन्छ, पर्सनल युज सेलेक्ट गर्दा पनि हुन्छ। रिमार्क्समा तपाईले एउटा रिमार्क्स राख्नुहोला, बिल पेमेन्ट या सेन्ड मनी लेखेर प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। यहाँ एउटा टिक मार्क दिएको छ, खल्ती एस्क्रो सर्भिस भनेर टिक मार्क दिएको छ। यहाँ यो अप्सन अफ छ, यसलाई अन गरिदिनु भयो भने सेक्युर ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको बारेमा म तपाईलाई अर्को भिडियोमा भन्नेछु, किनकि भिडियो लामो हुनेछ र म सम्पूर्ण इन्फर्मेसन फिलअप गरिदिन्छु र प्रोसिड अप्सनमा क्लिक गर्छु। तपाईहरू पनि यही स्टेप फलो गर्नुहोला। र सम्पूर्ण इन्फर्मेसन राखेर जब मैले प्रोसिडमा क्लिक गरेँ म यो अप्सनमा आइपुगेँ। तपाईहरू पनि यस्तै अप्सनमा आउनुहुनेछ र यहाँ भनेको छ use Khalti wallet to pay भनेको छ। तपाईले खल्ती वालेटदेखि नै ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ, अन्यथा खल्तीमा ब्याङ्क लिङ्क गर्नुभएको छ भने लिङ्क भएको ब्याङ्क एकाउन्टदेखि पनि पेमेन्ट गर्न सक्नुहुन्छ। म खल्ती वालेट भन्ने अप्सनमा क्लिक गरिदिन्छु। फर्स्ट अप्सनमा तपाईले यो एरोमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि कन्फर्म your payment details भनेको छ। तपाईहरुको यो सम्पूर्ण इन्फर्मेसन ठिक छ कि छैन एकचोटि रुजु गर्नुहोला। खल्ती मोबाइल नम्बर तपाईहरुको ठिक छ कि छैन एकचोटि हेर्नुहोला। सम्पूर्ण इन्फर्मेसन ठिक छ भने ओके अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिदिइसकेपछि यदि बायोमेट्रिक इनेबल गर्नुभएको छ आफ्नो खल्ती वालेटमा भने तपाईले आफ्नो फिङ्गर सेन्सरकै सहायताले पेमेन्ट गर्न सक्नुहुन्छ, अन्यथा खल्ती एमपिन भनेको छ, तपाईले खल्ती एमपिन राख्नुहोला र कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनु बित्तिकै तपाईले सक्सेसफुल्ली ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ अर्को खल्ती वालेटमा यो स्टेप फलो गरेर। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट गरेर भनिदिनु होला र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटो भयो त।